हेलो हेलो सम्पूर्णमा नमस्कार। अन्त आज चाहिँ म स्कुलबाट फर्किँदैछु होइन। आज चाहिँ के थियो भन्दाखेरिमा सरसफाइ कार्यक्रम थियो कि स्कुलमा। अन्त सरसफाइ कार्यक्रम थियो, आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा धारणा विचारले चाहिँ हामी शिक्षक विद्यार्थी मिलेर चाहिँ टक्क भवनको वरिपरि पनि टन्नै थियो के थियो भन्दाखेरिमा झारहरू अनि फुलसुल रोप्ने कार्यक्रम गऱ्यो। अन्त यो म एकदम काममा व्यस्त थिएँ, तल्लिन थिएँ। अन्त मैले क्यामेरा चाहिँ हाम्रो आदरणीय म्याम रेखा म्यामलाई चाहिँ सुम्पेको थिएँ है त। हेरिदिउँ आजको हाम्रो काम कस्तो रहेछ।
हेलो गाइस, आज चाहिँ हामी शुक्रबारको दिन चाहिँ हामी यस विद्यालयमा सरसफाइको कार्यक्रम गर्न गइरहेको छौँ। ल, अनि यहाँ चाहिँ गाडीहरू धेर भयो भनेर।
हामी चाहिँ यहाँ देखिनु परेन है।
लु, यो के को बोटो हो?
खै त्यस्तो के फ्लेभर चाहिँ एप्पलको जस्तो हुन्छ, तर काँडा चाहिँ
तर साह्रै रोप्ने खालको चाहिँ भएन यो। सफाइ हाम्रो 1 घन्टाको कार्यक्रम रहेको छ शुक्रबारको दिन चाहिँ। उनीहरू चाहिँ यो खाल्टो पुर्दैछन्। यहाँ खाल्टो भएको हुनाले चाहिँ फोहोर मैला चाहिँ हामीले यहाँनिर जलाइरहेको छौँ। यो चाहिँ पुर्नलाई हो खाल्टो। लु लु, यो चाहिँ त्यहाँनिर खाल्टो भएको थियो, त्यो पुर्नलाई चाहिँ गर्दैछौँ। र प्लेट त यहाँ पो रहेछ त। यो फुल चाहिँ अहिले भर्खर रोपेको होइन? ए, कहाँबाट ल्याइहालेछ त नि गुलाब फुल? यी म हो त्यो यता छेउमा लाउनु भन्ने मूल सरसफाइको साथ आज हामी
चाहे जहाँसुकै होस् होइन, आफ्नो ठाउँ आफै बनाउने हो नि त। वातावरण। यो घारीलाई चाहिँ के गर्छौँ त हामी देखाइदियो।
यो घारीलाई चाहिँ अब यसलाई अब ढालेर अब यो सुक्छ, सुकेपछि फेरि हामी परतिर लगेर यसलाई हामी जलाइदिन्छौँ। अब लगभग ढलिसक्यो होइन त। के अरे कान्छीको पनि हुन्छ, बाह्रमासी पनि हुन्छ।
म पनि यहाँ गर्दैछु होइन, यसरी हाम्रो स्कुल सफा बनाउनु
कति छ अब सक्नु लगभग टोइलेट बाँकी? ए ल, अब लगभग आमामा हामी अब सक्नु आँट्यौँ होइन त। यो अझै पानी परेको हुनाले त हरियो परियो परिराखेको छ। अब हाम्रो टोइलेट सफा गर्नु बाँकी छ होइन त। अब यसलाई यता पनि आउनु, ठुला ठुलाहरू चाहिँ कता कता गए, मसिनाहरू मात्रै रहेछन्। उसलाई ए यो घारी अर्को काट्ने भए त हुन्थ्यो नि यो। ए यता सैतिर पनि सफासफाइ भइसक्यो, बाँकी चाहिँ छ।
बाँध्ने जस्ता काँक्राहरू चाहिँ हामी रोप्नुपर्छ हामीले
ल छेउछाउ छेउछाउ रोप्नुपर्छ। हेर्नु त, नरोपी तितो गरेर त फलेछ।
यहाँ पनि रहेछ दिदी।
ऊ तितो गरेर।
यहाँ छ सर, म्याडम सर।
ए ए ए यो पनि सरसफाइ गर्न आएछ। ए ल, अनि तिमी त घर जाने रेडी हो? अहिले जानु हुँदैन, एकछिन बस।
अहिले नि जानु।
कि जाने?
आज सरसफाइ कार्यक्रम छ कि आज यो हामीले अब त्यो संविधान दिवसको उपलक्ष्यमा त्यो अनुकूल भएन है, त्यही भएर अनि त्यसकै उपलक्ष्यमा आज 4 गते भए पनि हामीले चाहिँ संविधान दिवसकै उपलक्ष्यमा चाहिँ यो हामीले आज जनता मावि बतासेको चाहिँ अब यो प्राङ्गणमा मत्री डाँडामा यो सरसफाइ कार्यक्रम सबै शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैको सहभागितामा हामीले यो कार्यक्रम गरिरहेका छौँ।
सरसफाइ। हजुर सर। हजुर
र हाम्रो रेखा मिसले पनि चाहिँ यो अनुकूल वातावरण मिलाइरहनु भएको छ।
हजुर सर।
सबैले चाहिँ यो वातावरण मिलाइदिनु होला है। Okay, thank you.
हस् सर, ल धन्यवाद सर। इमो सरसफाइ गरिरहेको छु होइन त? कस्तो लागिरहेछ त सोनी? राम्रो लागिरहेछ? भाँडा खोलिदिनु।
उहाँले।
अहिले भरे मेरोमा